जय मसीह मण्डली परिवार साथै आदरणीय दर्शकवृन्द, तपाईहरू यो समयमा सुरक्षित साथ बसिराख्नु भएको छ भन्ने म विश्वास राख्दछु। र आज मैले वचन दाखबारीको मोही कहाँ चुक्यो भन्ने विषयमा लिएर आएको छु। र घटनाक्रम यस प्रकारको छ कि लुकाको पुस्तक 20 अध्यायमा धर्मगुरु शास्त्री र फरिसीहरूले प्रभु येशूको अधिकार सम्बन्धी त्यहाँ कुराहरू उठाइराख्नु भएको छ। र यही अवस्थामा प्रभु येशूले एउटा दृष्टान्त दाखबारीको विषयमा भन्नुहुन्छ। र एउटा दाखबारीको मालिकले दाखबारी केही मैहरूको हातमा छोडेर उहाँ परदेश जानुहुन्छ र दाखबारी फल्ने समयमा चाहिँ मैहरूबाट केही कुराहरू पाउँछु कि भन्ने हिसाबले उहाँले केही प्रतिनिधिहरू पठाउनुहुन्छ। र पहिलो पटक पठाएको प्रतिनिधिलाई दाखबारीका त्यो मैहरूले पिटपाट पारेर फर्काइदिन्छन्। फेरि दाखबारीको मालिकले फेरि अर्को प्रतिनिधि पठाउनुहुन्छ, उसलाई फेरि उनीहरूले बेइज्जत गरेर चाहिँ त्यहाँबाट फर्काइदिनुहुन्छ। त्यसपछि तेस्रोपल्ट पनि उहाँले दाखबारीमा मैबाट केही कुराहरू पाउनको लागि प्रतिनिधि पठाउनुहुन्छ। त्यस समय पनि उहाँहरूले पिटपाट पारेर उहाँलाई फर्काइदिनुहुन्छ। त्यो भएपछि दाखबारीको मालिकले सम्झिन्छन् कि मैले आफ्नो छोरालाई नै पठाएँ भने उनीहरूले इज्जत गर्लान् भनेर। त्यस समय छोरालाई उहाँले पठाउनु हुँदाखेरि त त्यहाँ दाखबारीको मैहरूले त त्यो छोरालाई दाखबारीदेखि अलिकति परतिर लगेर मारि नै दिन्छन्। र त्यस समयमा दाखबारीको मालिकले आएर चाहिँ मैलाई नाश गर्नुहुन्छ र दाखबारी फेरि अरू किसानहरूको हातमा दिनुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यस खण्डलाई म लुकाको पुस्तक 20 अध्यायको 15 पदको ख खण्ड र 16 पदको क खण्ड पढेर सुनाउँदछु। धर्मशास्त्रको यस खण्डमा यस प्रकारले लेखिएको छ, अब दाखबारीको मालिकले तिनीहरूलाई के गर्लान्? तिनी आएर ती मोहीहरूलाई मार्नेछन् र दाखबारी अरूहरूलाई दिनेछन् भनेर चाहिँ प्रभु येशूले भन्नुभयो। यहाँ दाखबारीको मैको गल्ती चाहिँ यो भएको छ, चुक्ने कुरा यो भएको छ। जब दाखबारीको मालिकले त्यहाँ जो प्रतिनिधि पठाउनु भयो, उनीहरूलाई पठाएको प्रतिनिधिलाई चाहिँ उहाँ मालिकले नै पठाएको भनेर अधिकारसहित मानेर चाहिँ उनीहरूलाई त्यो दिनुपर्ने भागहरू दिएर पठाउनु पर्ने थियो। र दाखबारीको मालिकले जो प्रतिनिधि पठाउँदाखेरि, प्रतिनिधि जो अधिकारीहरू पठाउँदाखेरि अधिकारीलाई इज्जत नगरेको कारणले गर्दाखेरि पछि गएर यहाँ दाखबारीको मैहरू पनि नाश हुँदछन्। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यस खण्डमा प्रभु येशूले अधिकारको विषयमा बोल्नु भएको छ। उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ र उहाँले यो सृष्टिको सञ्चालनको लागि उहाँले विभिन्न व्यक्तिहरूलाई विभिन्न जग्गाहरूमा नियुक्ति गर्नुभएको छ, संसारलाई विभिन्न देशहरूमा बाँड्नु भएको छ र अधिकारीहरू मानिसहरू माथि राखेर उहाँले उहाँको सृष्टिलाई सञ्चालन गरिराख्नु भएको छ। र हामीले अधिकारी यानि परमेश्वर नै सिधै आएर यस प्रकारले कामहरू नगर्नु भए पनि उहाँले राख्नुभएको व्यक्तिलाई हामीले इज्जत गर्न पर्दछ र उहाँले राख्नुभएको प्रतिनिधिप्रति हामी जवाबदेही यानि वफादार हुनपर्छ भनेर चाहिँ प्रभु येशूले यस खण्डमा बताउनु भएको हो। र साउलले जब प्रभु येशूलाई डाइरेक्ट मालिकलाई नै उहाँले दमस्कसको बाटोमा भेट्नुभयो प्रभु येशूलाई, तर त्यसपछि चाहिँ उहाँको प्रतिनिधिहरूलाई, प्रभु येशूको प्रतिनिधि जसरी अनन्या हुनुभयो, त्यस्तै गरेर प्रेरितहरू हुनुभयो। त्यसपछि पाउल अर्थात् साउल चाहिँ पावल हुनुभयो। त्यसपछि परमेश्वरको प्रतिनिधिहरूको अधीनता मन पराएर उहाँले ती व्यक्तिहरूको अधीनता अनुसार नै काम गर्दै जानुभयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, सृष्टिकर्ता परमेश्वर 30 वर्षसम्म आफूले सृष्टि गरेका मानिसहरूलाई आमा बुवा बनाउनु भएर ती मानिसहरूको अधीनतामा उहाँ रहनुभयो। त्यति मात्रै होइन, 3.5 वर्षसम्म जब ती शास्त्री र फरिसीहरू यानि जे जे जति मानिसहरू उहाँमाथि आधिकारिक रूपमा थिए, उहाँले तिनीहरूलाई पनि मान्नुभयो। जसरी सभाघरमा पत्रुसलाई पठाएर माछाको पेटबाट सिक्का निकालेर कर तिर्न लगाइदिनु भयो।
र उहाँले शिक्षा दिनुहुँदाखेरि मर्कुसको पुस्तक 12 अध्यायमा एउटा सिक्का लिएर जुन कुरा सिजरको हो, राजाको हो, यानि सरकारको, सरकारलाई तिर भनेर चाहिँ उहाँले भन्नुभयो। जुन कुरा परमेश्वरको, परमेश्वरलाई तिर भनेर चाहिँ उहाँले अधिकारवालामा यानि परमेश्वरले पठाउनु भएको प्रतिनिधिहरूको अधिकारमा बस भनेर चाहिँ उहाँले तपाईँ हामीलाई सिकाउनु भयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, उहाँले आफ्नो सृष्टि सञ्चालनमा अधिकारहरू विभिन्न क्षेत्रहरूमा राख्नुभएको छ र ती अधिकारहरूलाई हामीले बुझेर जानेर इच्छासहित नै हामीले पालन गरेर गयौँ भने हामी सुख चैनमा, हामी शान्तिमा बसोबास गर्न सक्छौँ भनेर चाहिँ बाइबल धर्मशास्त्रमा बताएको हो। तपाईँ घरको ढोकाबाट बाहिर निक्लिनु बित्तिकै, तपाईँ बाटोमा हुनु बित्तिकै तपाईँ ट्राफिक प्रहरीको अधीनतामा तपाईँ पुग्नुहुनेछ। त्यसपछि अलिक परतिर गएर तपाईँ स्कुलमा आफ्नो बालबच्चाको फी तिर्नको लागि गेटबाट भित्र पस्नु बित्तिकै तपाईँ स्कुल परिधिको त्यो अधिकारभित्र तपाईँ त्यहाँ प्रवेश गरिरहेको हुनुहुँदछ र त्यहाँको अधिकारलाई तपाईँले मान्नै पर्दछ। त्यसपछि तपाईँ बाहिर निक्लिएर फेरि बाटोमा गएर सिटी बस चढ्नु भएछ, यानि लोकल बस चढेर जानुभयो भने त्यो बसभित्रको अधिकारलाई तपाईँले इज्जत साथ मान्नुपर्ने हुन्छ। त्यसपछि फेरि निक्लिएर चाहिँ एउटा पसलमा यानि सुपर मार्केटभित्र पस्नु भएछ केही कुरा किन्नको लागि, त्यो अवस्थामा त्यहाँको अधिकारलाई तपाईँले शिरोपर गर्नुपर्ने हुन्छ। र परमेश्वरले धरतीलाई स्वस्थ प्रकारले सञ्चालन गर्नको लागि विभिन्न ठाउँहरूमा यो प्रकारको अधिकारको क्षेत्रहरू र अधिकारीहरू राखिएको छ। त्यो तपाईँ हाम्रो सुरक्षाको लागि हो र उनीहरूलाई हामीले मानेको खण्डमा हामीले परमेश्वरलाई नै इज्जत दिएको हुन्छ भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताएको हो। र एकपटकको कुरा हो, म झापाको दमकबाट काठमाडौँ यात्रा गर्दै थिएँ र मेरो फुपूको छोरा पनि मेरो साथमै हुनुहुन्थ्यो। र हामी दमकमा आएर नाइट बसभित्र पसेको त हाम्रो सिटमा अरू दुईजना बसिरहेका रहेछन् र हामीले टिकट देखाएर यो सिट त हाम्रो भन्दाखेरि उहाँहरूले पनि टिकट देखाएर त्यही सिटको टिकटहरू उहाँहरूले देखाउनु भयो। त्यसको अर्थ बुकिङ गर्नेले डबल सिटको नामहरूमा बुक गरेको रहेछ। र हामी बुकिङ अफिसमा गयौँ, त्यो अफिस बन्द भएर उहाँ त गइसक्नु भएको रहेछ र त्यहाँ ठुलो विवाद पर्यो। र यहाँ कन्डक्टरले अर्थात् बसको कन्डक्टरले भन्नुभयो कि अब उपाय छैन कि तपाईँ दुईजना भोलि आउनु पर्यो, जुनै दुईजना भए पनि यहाँ चाहिँ तपाईँ आधी समय तपाईँ दुईजना सिटमा बस्नुहोस्, आधी समय मुढामा बस्नुहोस्, यसरी पालो पालो गर्नुहोस् भनेर चाहिँ भन्दाखेरि त्यो सिटमा बसिरहेका मानिसहरूले मानेनन्। नमानेपछि मैले मेरो भाइलाई फर्केर भने, भाइ हामी नै मुढामा बस्थ्यौँ, एक रात मुढामा बसेर यात्रा गर्दा कुन ठुलो कुरा हो, हामी अहिले जवानै छौँ भनेर चाहिँ मैले भाइलाई भने। र यो मानिस अहिले यो बसको लागि हामी यो व्यक्तिको अधिकारभित्र बस्नुपर्छ, यो बसको यो बसाउने कुराहरू सम्बन्धी यो व्यक्ति अधिकारी हो भनेर चाहिँ मैले भाइलाई भने। भाइले प्रभु येशूलाई विश्वास गर्नुभएको थिएन र बाइबलको शिक्षा पनि थाहा थिएन। र भाइले भन्नुभयो, किन यसको अधिकारमा बस्ने, म आर्मीको हवलदार, तपाईँ स्कुलको प्रिन्सिपल, यसको अधिकारमा हामी बस्नुपर्ने आवश्यकै छैन, हामी त लडेर आफ्नो सिट लिने हो भनेर चाहिँ भाइले यसरी भन्न सुरु गर्यो। र मैले भने, भाइ जहिले पनि हामीले अधिकार मात्रै खोजेर हुँदैन, हामीले घृणा र विरोधबाट मात्रै काम गऱ्यौँ भने झैझगडा मात्रै हुन्छ, अब यो समाधान हुने प्रकारको अवस्था देखिएन। र घृणा र झैझगडाबाट अहिले संसारले दुईटा, पहिलो विश्वयुद्ध दोस्रो विश्वयुद्ध लडिसक्यो। सानो कुरालाई मैले ठुलो कुराको उदाहरण दिएँ भनेर चाहिँ भाइलाई भने, हामी बसौँ, यो मुढामा बसौँ भनेर चाहिँ भाइलाई मुढामा बस्नु लगाएर म पनि मुढामा बसेर रातभरि हामी यात्रा गरेर काठमाडौँ आयौँ। र पछि गएर भाइले भन्नुभएछ, अब मालदाईसँग चाहिँ म यात्रा भने कहिले पनि गर्दिनँ भनेर चाहिँ भन्नुभएछ। तर मेरो मनमा चाहिँ एक प्रकारको शान्ति मैले महसुस गरेँ, किनकि मैले परमेश्वरको जो अधिकारी व्यक्ति, त्यो बसको कन्डक्टरको मैले अधिकारभित्र त्यो रात मैले यात्रा गरेँ। अलिकति यातना पाए पनि मलाई त्यस्तो ठुलो चित्त दुखाइ भएन, तर मनमा शान्ति चाहिँ के भयो भने मैले परमेश्वरको वचन माने भन्ने चाहिँ मलाई त्यो प्रकारको लाग्यो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, विकसित देशको यात्रा र त्यहाँ गरिएको अनुभवमा मैले विचार गर्दाखेरि विकसित देशहरूमा आफूमाथिका अधिकारीहरूलाई साह्रै उहाँहरूले मन पराउनु भएको र आफूमाथिको अधिकारीहरूको अधीनतामा एकदमै मानिसहरूले इच्छाएर नै बसेको मैले देखेँ र उहाँहरूको देश विकास पनि त्यही प्रकारले भएको रहेछ।
तर हाम्रो देशमा प्राय हामीले विरोधको सिद्धान्तहरू लिएको कारण, घृणाको सिद्धान्तहरू लिएको कारणले गर्दाखेरि हाम्रो देश यानि कतिवटा हामी बसेको ठाउँहरू विकास भएको छैन। तर यी कुराहरूलाई नै हामीले बदलेर प्रेमको भावनाबाट कसैले गल्ती नै गरिहाल्यो, त्यो बुकिङ गर्ने मानिसले गल्ती नै गरिहाल्यो भने पनि ठिकै छ, म माथि राखेको अधिकारीको अधिकारलाई मानेर त्यो व्यक्तिको गल्तीलाई पनि म सुधारिदिन्छु भन्ने प्रकारले हामी गएको खण्डमा त्यहाँ शान्ति भयो। त्यो बस ठिक टाइममा, नाइट बस ठिक टाइममा छुट्न सक्यो र दुईजना व्यक्ति भोलिपल्टको यात्रा गर्नु परेन। हामीलाई अलिकति यातना भएर केही पनि फरक परेन। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ हामी कति समय एकपटकको कुरा हो, फेरि काठमाडौँको सिटी बसमा चढिरहेको बेला मदेखि अलिकति उतापट्टिको मान्छेलाई अर्को मान्छेले, उहाँको साथीले सोध्दै थियो, के छ, कहाँ हिँडेको भनेर चाहिँ सोद्धाखेरि म अफिस गएको भनेर। अनि अहिले त 11 बजे त कहाँ अफिस हुन्छ त, 10 बजी पुग्नु पर्दैन भनेर चाहिँ उहाँको साथीले त्यो साथीलाई प्रत्युत्तर दिनुभयो। त्यस अवस्थामा त्यो मानिसले त के भन्यो भने, हामीलाई अफिसले खाएको हो त, हामीले त अफिसलाई खाएको मान्छे, हामीलाई समयको मतलब छैन भनेर चाहिँ उहाँले त्यो प्रकारले कुरा गर्दै हुनुहुन्थ्यो। र यो व्यक्तिले यहाँ स्पष्ट यो प्रकारको बहस गरिराख्नु भएको छ कि म अधिकार बिना नै चल्छु र म चाहिँ यसमा विजय भएको छु भन्ने जस्तो कुराहरू गरिराख्नु भएको थियो। र मेरो मनले यो प्रकारको कुरा सम्झिराखेको थिएँ। यस्तै प्रकारको भावनाको कारणले गर्दा हाम्रो देश विकास हुन सकेको छैन। र हामीले जानी जानी परमेश्वरले जुन जुन ठाउँमा अधिकारीहरू राखिदिनु भएको छ, उहाँहरूको अधिकारलाई हामीले सिरोपर गरेर समयमा पुग्नुपर्नेछ समयमा पुगेर काम गर्नुपर्नेछ, उहाँहरूको मुनि भएर काम गरेर र इच्छासँग नै त्यो प्रकारको सेवा दिएर लगिएको खण्डमा एउटा व्यक्तिमा विकास हुन सक्छ, एउटा घर विकास हुन सक्छ, एउटा समाज विकास हुन सक्छ, एउटा देश विकास हुन सक्छ भन्ने मैले मनमा सोचिरहेको थिएँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, अर्को कुरा चाहिँ हामीले अलिकति मान्छे तगडा खालको, अलिकति रिसालु खालको, अलि हाकिम अलिकति घकदार प्रकारको छ भने तलको मानिसहरूले मान्ने, नभए छैन भने नमान्ने, त्यो प्रकारको अवस्था पनि हामीले देख्दछौँ। तर पवित्र बाइबल धर्मशास्त्रले चाहे त्यो व्यक्ति अग्लो होस्, चाहे होचो होस्, चाहे मोटो होस्, चाहे पातलो होस्, चाहे कुनै पनि रङको व्यक्ति किन नहोस्, तर त्यो व्यक्तिले पाएको अधिकार चाहिँ परमेश्वरले दिनुभएको अधिकार हो। त्यो व्यक्तिले कडी कडाउ नगर्नु भए पनि त्यो व्यक्ति मुनि चाहिँ म आफ्नो काम सिद्ध्याएरै छोड्छु भन्ने हामीले गर्नुपर्छ भनेर चाहिँ बाइबलले बताएको हो। र यो कुरासँग मिल्ने एउटा घटना मलाई याद आयो। एकजना मेरो गाउँले दाई डिएसपी यहाँ प्रहरीमा हुनुहुन्थ्यो। उहाँ र म धेरै समय भेटेर कुराकानीहरू गर्ने गर्थ्यौँ। र एकपल्ट उहाँले मलाई भन्नुभयो, उहाँले घर चाहिँ ललितपुरको एउटा अलिकति खुल्ला ठाउँमा बनाउनु भएको थियो र उहाँले दुईटा गाई पनि पाल्नु भएको थियो। र शनिबार शनिबार चाहिँ उहाँले हापेन लगाएर लठी लिएर त्यो गाई चौरमा हेर्ने गर्नुहुन्थ्यो। र उहाँको घरको छेउमा एकजना व्यक्तिले चारआना जग्गा किन्नु भएछ र जग्गा बेच्ने व्यक्तिले चाहिँ यो घर चाहिँ डिएसपी साहबको घर हो भनेर चाहिँ उहाँलाई बताउनु भएको रहेछ। र डिएसपी साहबसँग आज म परिचय गर्नु पर्यो भनेर चाहिँ त्यो व्यक्ति मोटरसाइकल लिएर उहाँ दाईको घरतिर आउँदै गर्दाखेरि दाईलाई बाटोको छेउमा जो गाई चराउँदै गरेको देखे पछाडि मोटरसाइकल रोकेर, ए भाइ डिएसपी साहब घर कुन हो भनेर चाहिँ सोध्नु भएको छ। त्यही हो भनेर चाहिँ उहाँले देखाइदिनु भएछ। र डिएसपी साहब घरमा हुनुहुन्छ भनेर चाहिँ सोध्नु भएछ। डिएसपी म नै हुँ भनेर चाहिँ उहाँले भन्नुभएछ। फटा अलिकति जोक्स गर्ने कुरामा पनि ठिक जोक्स गर्नुपर्छ, त्यो मान मर्यादा अधिकारमा बसेको व्यक्तिहरूको नाउँ लिएर यसरी जोक्स गर्नु मिल्छ भनेर चाहिँ गाली गरिवरी अनि उहाँ त्यो घरमा आउनु भएछ र घन्टी लगाउनु भएछ। लगाउँदाखेरि दाईको छोरी तल निक्लिएर गेट खोलिदिनु भएछ। खोले पछाडि डिएसपी साहब हुनुहुन्छ घरमा भन्दाखेरि ऊ ड्याडी त ऊ गाई चराइराख्नु भएछ भनेर उहाँलाई नै छोरीले देखाइदिनु भएछ। त्यसपछि त्यो व्यक्ति फेरि फर्किएर दाई भएकोमा आएर माफ मागेर, माफ गर्नुहोस्, मैले तपाईँलाई डिएसपी भनेर चिनिनँ, अब डिएसपी यस्तो प्रकारको होला भन्ने त मैले कहिले पनि सोचेको थिइनँ। डिएसपी त हट्टाकट्टा एकदम मोटो खाइ लाग्दो मान्छे, भुँडी पनि अलिक ठुलो भएको, त्यस्तै गरेर चाहिँ अब यसरी गाई नहेर्ने र आफ्नो इज्जतमा चल्ने त्यस्तो त्यस्तो होला भन्ने सोचेको त तपाईँ त एकदम लिखुरे जस्तो व्यक्ति देखेर मैले तपाईँलाई भन्नु नभन्नु भने मलाई क्षमा गर्नुहोस् भनेर चाहिँ उहाँले त्यसरी माफ माग्नु भएछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरले जो उहाँको प्रतिनिधिलाई जो अधिकारमा राख्नु भएको हुन्छ त्यो व्यक्ति जस्तो सुकै देखिए तापनि त्यो व्यक्तिलाई दिएको अधिकारको कारणले गर्दाखेरि हामीले त्यो व्यक्तिलाई इज्जत गर्नुपर्ने हुँदछ। त्यो व्यक्तिको अधिकार मुनि हामी बस्नुपर्दछ। तर त्यो व्यक्तिको रवाफमा गेटअपलाई हेरेर मान्नुपर्ने खालको हो कि मान्नु नपर्ने खालको हो कि त्यो प्रकारले पनि हामीले लिनु हुँदैन भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताएको छ। र प्रभु येशू यरूशलेमभित्र प्रवेश गर्नुहुँदाखेरि गधाको बछेडामा चढेर चाहिँ उहाँ यरूशलेममा प्रवेश गर्नुभयो। शास्त्री फरिसीहरू यी ढुङ्गी मान्छेहरू थिए, यिनीहरू बाहिरी देखावटी कुरालाई मात्रै विश्वास गर्दथे र प्रभुलाई मसिया भनेर उनीहरूले विश्वासै गर्न सकेनन्। र उहाँले जति पनि कामहरू गर्नुभयो साह्रै सरलतामा, साह्रै सजिलो प्रकारले र साह्रै साधारण व्यक्तित्व प्रकारले उहाँ प्रस्तुत हुनुभयो र उनीहरूले प्रभु येशूलाई मसिया भनेर स्वीकार गर्नै सकेनन्। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहुदीहरूले प्रभु येशूलाई अविश्वास यो कारणले गरे। तर प्रभु येशूले जहिले पनि मलाई पिताले पठाउनु भएको, म पिताको प्रतिनिधि हुँ र पिताको अधिकार मसँग छ भनेर चाहिँ उहाँले भनि नै राख्नुभयो। र यहाँ दाखबारीको मोहीले गरेको गल्ती जस्तो नै यहाँ यहुदीहरूले प्रभु येशूलाई स्वीकार नगरेर गल्ती गरिरहेको हामी देख्दछौँ। र त्यस्तै गरेर परमेश्वरले जो प्रतिनिधिहरू हामीमाथि राखिदिनु भएको छ त्यो प्रतिनिधि जस्तो सुकै देखिने व्यक्ति किन नहोस्, तर उहाँलाई प्रभुले त्यो समयमा हामीलाई सुरक्षा दिनको लागि त्यो व्यक्तिलाई त्यहाँ नियुक्ति गर्नुभएको कारणले गर्दाखेरि हामी त्यो व्यक्तिको अधिकारमा बस्न पर्दछ र त्यो व्यक्तिलाई परमेश्वरको प्रतिनिधि भनेर हामीले लिनुपर्छ भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताएको हो। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
हामीले कसरी कोरोना भाइरस फैलने क्रमदेखि रोक्न मद्दत गर्न सक्छौँ? नियमित सेनिटाइजरले हात सफा गर्ने वा साबुन पानीले हात धुनुहोस्। साबुन पानीले नधुएको हातले आँखाहरू, नाक र मुख नछुनुहोस्। 6 फिट जति सामाजिक दूरी कायम राख्नुहोस्। हाँछ्यु गर्दा आफ्नो कुहिनो वा रुमालले छोप्नुहोस्। बाहिर जाँदा वा भिडमा अनिवार्य मास्क लगाउनुहोस्। यदि तपाईँलाई रुगाखोकी, ज्वरो वा सास फेर्न समस्या भएको छ भने तुरुन्तै नजिकैको स्वास्थ्य चौकीमा सम्पर्क गर्नुहोस्। गेतसमनी एयरपोर्ट चर्च, स्वास्थ्य विभाग। धन्यवाद।